नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोल्टक कार्यक्रममा देशको समसामयिक विषय र विशेष गरी आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ। र आज हामीले विशेष गरी भर्खरै मात्र नेपालमा प्रतिनिधि सभाको चुनाव सकिएको छ र यही चुनावको सेरोफेरोमा हामीले रहेर कुरा गर्नेछौँ र राज्यदेखि पछि परेका आवाजविहीनहरूको आवाज र विशेष गरी आदिवासी जनजाति, दलित, मुस्लिम लगायतका समुदायहरूको प्रतिनिधित्व कतिसम्म भयो त, किन अहिलेसम्म उहाँहरू चाहिँ नेतृत्वमा आउन सक्नुभएको छैन, के कारणले चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुभएको छैन त लगायतका विषयमा आज हामीले संवाद गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अतिथिज्यू हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ पूर्व डिआइजी तथा आदिवासी जनजाति अभियन्ता, अधिकारकर्मी र मगर भेजा नेपालका अध्यक्ष हुनुहुन्छ पार्वती थापा मगरज्यू। उहाँलाई गोल्टक कार्यक्रममा स्वागत गरौँ।
हस्, नमस्कार, धन्यवाद।
यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
सामाजिक कामहरू गरिरहेको छु होइन, सामाजिक काममै व्यस्त छु।
त्यही त, सामाजिक काममै व्यस्त हुनुहुन्छ।
अब रिटायर भएपछि अनि अब देशको स्थितिलाई चाहिँ अलिकति निहालेर हेर्ने प्रयास गरिरहेको छु।
त्यही त।
त्यही हो व्यस्तता भनेको।
अब यो भर्खरको चुनाव यहाँले चाहिँ हेर्नुभयो होइन, यो चुनावको आकलन गर्दाखेरि अहिले पनि यो पटक पटक नेपालमा चुनाव हुन्छ, तर पनि आदिवासी जनजातिहरू पछाडि परेको समुदाय जो राज्यले चाहिँ देखाइदिएको छ नि त यी पछाडि परेको समुदाय भनेर, उहाँहरू किन नेतृत्वमा आउन नसकेको जस्तो लाग्छ यहाँलाई?
हजुर
किन यहाँले त अब अभियन्ता भएर लामो समय हेर्नु भएको छ नि त।
हजुर। अब यसमा के छ भने जनजातिहरू विशेष गरी अहिले रोजगारीको सिलसिलामा बाहिर बाहिर धेरै गएको अवस्था छ होइन, छरिएर रहेको अवस्था छ।
हजुर।
त्यो एउटा मुख्य कारण हो। भनेदेखि अर्को कुरा चाहिँ के हो भने अब अलिकति राजनीतिक चेतना पनि अभाव भएको जस्तो लाग्छ र लिडरसिपमा आउन नसकेको कारणहरू पनि कस्तो छ भने जहिले पनि अरूलाई नै लिडर माने हिँड्ने जस्तो के त्यो देखिन्छ के
ए आफू नेता बन्नु भन्दा पनि अरूको चाहिँ पछि चाहिँ लागेर हिँड्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ देखियो।
हो, त्यस्तै त्यस्तै देखियो। किनभने अब एउटा नेतृत्वमा अगाडि बढ्न खोज्यो भने पनि फेरि आफ्नै मान्छे समुदायले पनि विश्वास नगरे जस्तो होइन। जस्तो अब कुलमानजी पनि अगाडि आउनु भएको थियो नि त होइन, अब उहाँलाई जनजातिहरूको सपोर्ट सायद भएन होला त पछि पर्नुभयो नि होइन।
त्यही त।
अब त्यो देखिन्छ। अब त्यसमा अब भनौँ न नेतृत्वमा आउन खोज्नेहरूले पनि त्यो समेट्न नसकेको हो कि जस्तो पनि मलाई लाग्छ क्या। जस्तो भनौँ राजनीति गर्ने भन्दाखेरि एउटा कुनै पनि कुरा चाहिँ जस्तो भनौँ कुनै एउटा अधिकृत हुन पर्यो भने पढेर पास गरे भयो नि त होइन, होइन त्यो हो नि त, पढेर पास गरेपछि हुन्छ।
जस्तै?
कुनै पनि फिल्डमा जाने बित्तिकै होइन डक्टर बन्न पर्यो भने डक्टर पढ्यो पास गर्यो होइन। त्यस्तै विभिन्न कुनै पनि टेक्निकल लाइन भनौँ अथवा कुनै पनि कुराहरूमा जाने अधिकृत हुने अथवा कुनै पनि क्षेत्रमा जाने भनेपछि त्यो अध्ययन गरेर सर्टेन एउटा विषय अध्ययन गरेपछि त्यो विषय पास गरेर भइन्छ होइन।
हजुर।
तर राजनीतिक भने यस्तो भेग विषय हो कि होइन, यो म त राजनीति गर्ने मान्छेहरूको चाहिँ आँखा चाहिँ अगाडि पछाडि यसरी छरिएको हुनुपर्छ जस्तो लाग्छ क्या, दिमाग र आँखा के त्यो भयो भने मात्रै राजनीतिमा सफल भइन्छ क्या। किनभने सोझो तरिकाले अब राजनीति सोझो तरिकाले भन्नाले कस्तो खालि एउटा अब सिधा हाम्रो उसमा भन्दाखेरि चाहिँ लगाम लगाएको घोडा जस्तो भनिन्छ नि होइन, लगाम लगाएको घोडा जस्तो भनिन्छ।
भनेपछि राजनीति हुँदैन।
त्यसरी मात्रै राजनीति गर्न सकिँदैन जस्तो लाग्छ मेरो। एउटा म राजनीतिको विद्यार्थी पनि हो होइन।
त्यही त, यहाँले पोलिटिकल साइन्स पनि पढ्नु भएको छ होइन?
हजुर, त्यो हिसाबले पनि अनि अब समग्र अनुभवको हिसाबले हेर्दाखेरि पनि सबैतिर चाहिँ समेटेर लान सक्नुपर्छ, सबैतिरबाट। खालि एउटा कुरामा मात्रै पर्फेक्ट भएर हुँदैन क्या, एउटा विषयवस्तुमा मात्रै म यसमा जान्ने छु, म यो सुन्नेछु, अब म आजबाट लिडर भइहालेँ भनेर हुँदैन क्या। त्यसरी चाहिँ सबैलाई समेटेर लानुपर्छ। एउटा हामीलाई सबै लेभलको जनताहरू पनि चाहिन्छ, सबै लेभलका कार्यकर्ता मान्छेहरू पनि चाहिन्छ होइन। त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ।
त्यही त। अब यो ल ठिक छ, हिजोको दिनमा आदिवासी जनजाति पछाडि परेका समुदायहरू लिडरसिपमा आउन सक्नु भएन होइन? अहिले त देशले धेरै फड्को मारिसकेको छ, अब त आउनु पर्थ्यो नि। अब त्यो यहाँको नजरमा त्यस्तो कुनै देख्नु भएको छैन त? लिडरसिप गरेर चाहिँ एउटा चेतना फैलाउन सक्ने आदिवासी जनजातिमा कुनै त्यस्तो पार्टीहरू देख्नुहुन्छ त यहाँले अहिले?
अब एउटा व्यक्ति विशेषको पार्टीहरू भन्दा पनि म चाहिँ समग्र रूपमा हेर्न चाहन्छु कि समग्र रूपमा नियालेर हेर्दाखेरि कुनै एउटा व्यक्ति विशेषको कुन कस्तो हुन्छ भने कुनै व्यक्तिको चाहिँ एउटा गुण राम्रो होला, अर्को अब गुण होला होइन, यस्तो यस्तो हुन्छ कि। त्यस कारण एउटा व्यक्ति विशेषमा मात्रै कन्सन्ट्रेट भएर जानुभन्दा अब एउटा नेतृत्व गर्छु भनेर अब एउटा आँट गर्ने मान्छे पनि हुनु पर्यो, त्यो अनुसारको उहाँमा चाहिँ ज्ञानहरू सबै हुनु पर्यो होइन, आइडिया हुनु पर्यो, त्यो अनुसारको आफ्नो भिजन हुनु पर्यो, भिजन अनुसार आफ्नो मिसन बनाएर अगाडि बढ्नु पर्यो होइन, र देशको सम्पूर्ण अवस्था चाहिँ बुझेको पनि हुनु पर्यो होइन।
त्यही त।
त्यसको साथसाथै अब कूटनीतिक फिल्डमा पनि बुझेको हुनु पर्यो होइन। अब त्यसरी चाहिँ सबै कुरामा चाहिँ पर्फेक्ट भएर मात्रै अगाडि नेतृत्व गरेर जान सक्छ जस्तो लाग्छ कि, नभए त खालि म आज एउटा फिल्डमा म पर्फेक्ट छु, अब मैले नेतृत्व गर्न सकिहाल्छु गर्छु भनेर मात्रै पनि हुँदैन जस्तो लाग्यो कि। त्यो विभिन्न उदाहरणहरूले पनि देखाएको छ नि त होइन। कुनै विषयमा एउटा मान्छे पर्फेक्ट होला तर होइन राजनीति गर्ने विषयमा उहाँको त्यो खालको सोचाइहरू दृष्टिकोणहरू नपुगेको पनि हुनसक्छ।
त्यही। अब जस्तै अब अहिले नेपालको राजनीतिमा हेर्दाखेरि खस आर्यहरू नै टप लेभलमा हुनुहुन्छ होइन।
हजुर
अझै पनि आदिवासी जनजातिहरू त्यो ठाउँमा पुग्न नसक्नुको कारण यहाँले भन्दै गर्दाखेरि अब सबै त एक खालको मान्छे त हो नि, हामी सबै त एउटा मान्छे हो नि होइन।
हजुर।
सबैको आत्मा हुन्छ, सबैको मन हुन्छ, सबैको अब काटेपछि रातै हो रगत आउने, तर किन यसरी चाहिँ भेदभाव भएको जस्तो लाग्दैन यहाँलाई चाहिँ?
अनि त्यो एक त मान्छेमा राजनीतिक चेतना पनि नभएरै हो होइन। अब चेतना नभएको कारणले, चेतना छैन भने फेरि भोट ब्याङ्क त हो।
पार्टीमा नि नगएको होइन, पार्टीमा नि हुनुहुन्छ होइन, पदमा बसिराख्नु भएको छ, केन्द्रीय सदस्य हुनुहुन्छ, भाइटल पोस्टमा नि बस्नु भएको छ, तर मेन जुन अध्यक्ष बन्नुपर्ने हो होइन, सभापति बन्नु, त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ कि?
हो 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 हो। त्यसमा चाहिँ अब कस्तो भने अब विशेष गरी एउटा युनिटी पनि हुनु पर्यो होइन। अब सपोर्टिभ खालको इन्भाइरोमेन्ट पनि हुनु पर्यो होइन।
त्यो देख्नुहुन्न।
त्यो देखिँदैन के, किनभने त्यो डिभाइड गर र रुल गर भन्ने एउटा छ नि सिद्धान्त, त्यो अनुसारको होइन, विभाजित गर्ने अनि आफूले रुल गर्ने त्यो पनि छ होइन।
त्यही त।
जस्तो अब तपाईँको मगरको हेर्ने हो भने अब पुन मगर र मगरलाई फेरि छुट्याइदिएर त्यहाँ चाहिँ तिनीहरूले डिभाइड गरेर होइन अब त्यहाँ रुल गर्ने मान्छेहरू धेरै हुन्छ। किनभने पुन मगर र मगरहरू युनाइट भयो भने त एउटा ठुलो शक्ति बन्छ होइन।
त्यही त।
ठुलो शक्ति बनेपछि त के हुन्छ, त्यहाँ ठुलो शक्ति भएपछि त अब तपाईँको त्यो अब मान्छेले हल्लाउन सक्दैन नि त, एकजुट भएपछि, युनिटी भएपछि। यिनीहरू युनाइट नहोस् भनेर त्यहाँ रुल गर्ने तत्त्वहरू हुन्छ क्या होइन। त्यो डिभाइड गर्न, रुल गर्ने होइन, डिभाइड गर्नलाई के उनीहरूको रोल प्ले के हुन्छ भने डिभाइड गर्ने, यिनीहरूलाई अब के भनिदिने, एउटालाई उक्साइदिने।
के भनेर षड्यन्त्रै भन्ने त? हामीले पनि नेतृत्व गर्नुपर्छ। हिजो हाम्रा बाबुबाजेले चाहिँ यो देशको नेतृत्व गरेर आउनुभयो भन्ने एउटा इतिहास त हामीले पढिरहेका छौँ नि होइन, अन्य समुदायले पनि पढिरहेका छन्, तर पनि अहिले आएर चुक्नुको कारण, अहिले राजनीतिको मेन स्ट्रिममा आउन नसक्नुको कारण त दुख्दै होला नि त।
हो हो एकदम हो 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 त्यही त। अब यसमा चाहिँ कस्तो छ भने विशेष गरी जनजातिहरूलाई चाहिँ मनपर्ने भनेको नाचगान होइन, सांस्कृतिक कार्यक्रमहरू, त्यस्तै त्यस्तोमा खाने रमाइलो गर्ने, त्यसमै अल्झेर बस्ने पनि स्थिति देखिन्छ क्या होइन। चेतना अरू अब त्यहाँ कुनै राम्रो कुरा हुँदैछ अरे, सुन्न आउनुहोस्, दुई चारवटा कुरा बुझिन्छ सुनिन्छ भन्यो भने त्यहाँ मान्छेहरू जान खोज्दैनन्। अनि नाचगान छ अरे, रोदी छ अरे, दोहोरी हुन्छ अरे भनेपछि त्यहाँ फेरि टाउको टेकेर पनि पुग्या हुन्छ होइन नाच्न,
गाउँ नै पुरा उर्लेर।
गाउने पुरा उर्लेर पनि गइरहेको हुन्छ। कुनै विद्वानहरूको कुरा सुन्नु होइन भनेपछि त्यो कुराहरूमा मान्छेले त्यति इन्ट्रेस्ट नदिने क्या। अब हाम्रो जनजातिहरूमा चाहिँ विशेष गरी अब एक किसिमले लाउरे प्रवृत्ति छ नि त पहिलेदेखि, लाउरे संस्कारले गर्दाखेरि जहिले पनि एउटा अभाव, आर्थिक रूपमा चाहिँ अलिक सम्पन्नै छन् होइन। उनीहरूमा त्यस्तो सबैजना अब विदेश गएर कमाइराखेको हुन्छ, त्यसले गर्दा अब के गर्ने र दुःख किन गर्ने र भने जस्तो पनि होला जस्तो लाग्छ होइन। राजनीति गर्न दुःख पनि त छ नि, खटिनु त्यस्तै पर्छ है, हिँड्नु त्यसै त्यतिकै पर्छ, समाजसेवा गर्नै पर्छ, हो नि हो नि हो।
त्यही त, त्यही त। समाजसेवा गर्नै पर्यो, आफ्नै पैसा खर्च गर्नै पर्यो होइन,
अलिकति उनीहरू अब खटिन पनि नसक्ने जस्तो, अलिकति सुविधा भोगी जस्तो, हो सुविधा भोग्ने जस्तो।
सुविधा भोगी भनौँ होइन। त्यही त।
अब आफू सुविधा कस्तो भने अब म सम्पन्न छ किन चाहियो, किन राजनीति गर्नु पर्यो र होइन। अब तपाईँको लोकल लेभलमा भने किन वडा सदस्य बन्नु पर्यो, किन वडा अध्यक्ष बन्नु पर्यो होइन।
केलाई बनिरहने, अब भइहालेछ पुगिहालेछ कानमा लाउनु भनेर त त्यस्तो जस्तो होइन।
अर्काको सेवा किन गर्नु हो?
एउटा फेरि अर्को अरू समुदायको चाहिँ कस्तो हुन्छ नि, त्यो नेतृत्व लिन चाहने, अगाडि बढ्न चाहने होइन, उनीहरूको फेरि संस्कार पनि त्यो हुन्छ क्या। तपाईँको कस्तो हुन्छ नि, हाम्रो जनजातिहरू आदिवासी जनजातिको संस्कारमा चाहिँ मेरो अनुभव सुन्दाखेरि चाहिँ अब हाम्रै पुस्ता हो पढेको भने होइन, मेरो पुस्ता म होइन म अब तर अरू आर्यन समुदायको स्थिति हेर्ने हो भने उनीहरूको त बाजे भन्दा अझै बराजुको पुस्ताबाट उनीहरू पढिसकेका हुन्छन् क्या, शिक्षित भइसकेका हुन्छन्, चेतना त्यति साह्रो त्यो चेतना आइसकेका हुन्छ,
भनौँ न राजनीतिक चेतना भनौँ न त्यसरी चाहिँ पुगेको छ कि।
पुगेको छ उनीहरूको त। अब राजनीतिक चेतना त्यो छ, किनभने अब अध्ययन पढाइ त अब मुख्य हो नि त होइन, पढेपछि नै हामी कुनै पनि कुरा जान्न सक्छौँ नि होइन, भनेको कुरा पनि सुन्न सक्छौँ, बुझ्न सक्छौँ होइन। त्यस्तै गरेर अब किताबहरू पढेर हामी नलेज लिन सक्छौँ भनेदेखि अब जब पढेकै छैन हाम्रा बाजे बराजुहरू पढे लेखेकै छैनन् भने उहाँहरूले हामीलाई कस्तो खालको संस्कार ट्रान्सफर गर्नुभयो त, त्यो छैन नि त होइन।
त्यही त।
अब आर्यन समुदायमा हेर्ने भने उनीहरूको पुस्तौँ पुस्तादेखि पढेर होइन, एउटा उनीहरू त्यो समाज सक्षम बनिसकेका हुन्छन् के।
त्यही त, शास्त्र पढिकन होइन।
अब हाम्रो त भर्खर हाम्रो पुस्ताबाट पढेको होइन, मेरो बुवा आमा चाहिँ अब ल्याप्चे नै हुनुहुन्थ्यो होइन। अब हाम्रो साथीहरूको आमा बुवाको कुरा गर्ने हो भने उहाँहरूको अब त्यो डिग्री पास गरिसकेका आमा बुवा पनि होला होइन, हामी सरका साथीहरूको त्यस्तो हुन्छ क्या। त्यही भएर एउटा हामीले कस्तो संस्कारमा हामी हुर्क्यौँ, कस्तो वातावरणमा हामी हुर्क्यौँ, त्यसले पनि असर गर्ने कुराहरू हो के, मलाई त्यस्तो लाग्छ, मेरो अनुभव चाहिँ यो चाहिँ मैले।
त्यही त, किनभने त्यो अनुभव पनि अब सत्य पनि हो होइन।
हजुर हजुर
किनभने अब हिजोको हाम्रो पुर्खाले के सिकाएर अनि के कुरामा चाहिँ हामी ग्याप भयौँ होइन, अनि कसरी चाहिँ हाम्रो नयाँ जेनेरेसनले चाहिँ कसरी चाहिँ पिकअप गर्न सकेन भन्ने कुरा चाहिँ यहाँले भन्दै गर्दाखेरि साँच्चै नै राजनीतिक चेतना चाहिँ अहिले केही परिवर्तन भएको छ त नयाँ पिँढीमा, समाजमा?
हजुर हजुर होइन, त्यो देखिएको छ, अहिले त आएको छ। खालि अब हामी एउटा अब जुन सपोर्ट गर्न पर्ने सिस्टममा चाहिँ अलिकति कमी कमजोरीहरू देखिएको जस्तो लाग्छ। जस्तो भनौँ अब हामीले आफ्नो अधिकार, हक अधिकार पनि बुझ्नुपर्छ होइन, बुझेपछि मात्रै अनि त्यसपछि हामीले आफ्नो हक अधिकार बुझेपछि हामी आफ्नो कर्तव्य के हो बुझ्नुपर्छ, अनि कर्तव्य बुझेपछि मात्रै अनि कुनै पनि फिल्डमा हामी अगाडि बढ्न सक्छौँ होइन।
त्यही त।
खालि खाने, लाउने, बाँच्ने, सास फेर्ने होइन, एउटा जनावरले पनि सन्तान उत्पादन गरिरहेको हुन्छ, ऊ पनि बाँचिरहेको हुन्छ, खाइरहेको हुन्छ होइन, उसको नि आफ्नै लाइफ छ, त्यो मात्रै त जिन्दगी होइन नि त होइन।
त्यही त, त्यही त, उसको नि आफ्नै लाइफ छ।
समाजमा केही गर्नु, देशको लागि केही योगदान दिनु, त्यो पनि मोस्ट इम्पोर्टेन्ट कुरा हो नि त होइन। मान्छे भएर जन्मेपछि त यो समाजमा देशको लागि मैले के गर्नुपर्छ, योगदान दिनुपर्छ भन्ने भावना चाहिँ हुनु पर्यो। त्यो भावना जागृत गर्न अति आवश्यक हुन्छ के। त्यो चाहिँ मैले यो अलिकति हाम्रो आदिवासी जनजाति समुदायमा चाहिँ त्यसको अलिक कमी हो कि जस्तो लागिरहेछ कि, चेतना जगाउन नसकेको होइन, प्रशिक्षण दिन नसकेको हो कि भन्ने चाहिँ मलाई लागिरहेको हुन्छ।
त्यसले गर्दा यहाँलाई चिन्ता पनि लागिरहेको छ होइन?
त्यो चाहिँ अवश्य अवश्य
किन अब यहाँ चाहिँ पूर्व डिआइजी भएर लामो समय देशको सेवा पनि गर्नुभयो होइन, नेपाली जनताको घर घरमा पुगेर उहाँहरूको आँगनमा पुगेर नजिक बसेर पनि त्यो एक खालको कस्तो छ त उहाँको जिन्दगी भनेर यहाँले बुझिराख्नु भएको छ नि त।
हजुर हजुर
अनि यहाँ पनि अब अहिले त रिटायर लाइफ भइसकेको छ, यहाँ पनि राजनीतिमा जान सक्नुहुन्छ नि त।
हजुर हजुर
राजनीतिमा गएर केही गरौँ न, केही परिवर्तन गर्न सकौँ भन्ने त्यस्तो खालको त कुनै आएन त्यो सोचाइहरू?
होइन, त्यो सोच त कहिले कहिले आएन भन्नुभन्दा पनि सधैँ आइरहन्छ, सधैँ आइरहेको हुन्छ होइन।
मनमा आइरहेको हुन्छ। त्यही त, यहाँ जस्तो मान्छे टक्क लिडरसिपमा देख्न पाएको भए कति खुसी लाग्थ्यो होला।
कसरी गर्ने, कसरी गर्ने होइन, कसरी गर्ने। अब लिडरहरूको अवस्थाहरू देखिरहेछौँ नि त हामीले होइन, जसलाई चाहिँ हामीले विश्वास गरेर यतिका वर्षहरू जिम्मा लगायौँ होइन, विश्वास गरेर, अनि त्यो विश्वास 30 वर्ष 35 वर्ष होइन, एउटा राजतन्त्रदेखि हेर्दै जाने, राजतन्त्र भएन भनेर होइन, फेरि प्रजातन्त्र आयो, प्रजातन्त्रपछि फेरि त्यो पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्था पनि भएन भने त्यसरी व्यवस्थाहरू चेन्ज हुँदै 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 आएको छ नि त होइन।
गणतन्त्रमा छौँ अहिले हामी होइन।
राजतन्त्र चेन्ज भएपछि गणतन्त्र आइसक्यो होइन, गणतन्त्र आइसक्दा पनि मान्छेको के भन्छ यो व्यवस्था मात्रै चेन्ज भएको छ, अवस्था चेन्ज भएको छैन क्या, अवस्थामा कुनै परिवर्तन आएको छैन।
हो।
किनभने त्यो देखिएको छ, किनभने पहिला राजतन्त्रको अवस्थामा बरु मैले it means त मैले राजा ठिक छ भन्न खोजे होइन है, फेरि त्यसरी नलिनु। गणतन्त्रमा हामीले स्वतन्त्रता पाएका छौँ, होइन, हरेक खालको हाम्रो स्वतन्त्रता छ होइन। गणतन्त्र त अहिलेको बेस्ट हो नि त अहिलेको समयमा होइन,
त्यही त, नेपाली जनताले होइन रगत बगाएर त्यतिकै त आएको त होइन नि त यो पनि।
हो त्यतिकै आएको होइन। त्यसको मतलब चाहिँ राजतन्त्र चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता होइन। तर एउटा के हो भने त्यो राजाको राजतन्त्रमा पनि एउटा समावेशिताको हिसाबले हेर्दाखेरि सबै समुदायलाई समेटेर होइन, मेचीदेखि महाकालीसम्म, कर्णालीदेखि तराईसम्म सबै समेटेर चाहिँ त्यो एउटा व्यवस्थामा राखिन्थ्यो होइन, सबैको प्रतिनिधित्व गराइन्थ्यो, न्यूनै भए पनि गराइन्थ्यो क्या। तर अहिले त झन् अब अलिकति झन् अब नयाँ संविधानमा पनि व्यवस्था भइसकेको छ।
त्यही त, गणतन्त्र आयो भन्छ फेरि।
गणतन्त्रको अवस्थामा अहिले नयाँ संविधानमा पनि व्यवस्था भइराखे अनुसार खालि त्यो ब्ल्याक एन्ड व्हाइट मात्रै छ जस्तो लाग्यो कि मलाई चाहिँ। त्यो व्यवहारमा चाहिँ त्यति हुनपर्ने चाहिँ देखिएको छैन।
जस हात्तीले देखाउने दाँत जस्तै भनौँ न।
जस्तो अहिले महिलाको सहभागितामा चाहिँ विशेष ध्यान दिइएको छ होइन, महिलाको चाहिँ अब यति पर्सेन्ट हुनैपर्छ भनेपछि त्यो त अब निर्वाचन आयोगले पनि मान्यता नदिने भएपछि त्यो हुनैपर्छ भनेपछि गरिएको छ, हो त्यो गरिएको छ,
अहिले चाहिँ ठ्याक्कै प्रतिनिधि सभामा ल्याइयो नि त होइन, जुन अब जसरी पनि 33% पुऱ्याउनु पर्छ भनेर चाहिँ देखे, अहिले चाहिँ त्यो गरिएको छ के।
हो गरिएको छ, महिलाको सहभागितामा देखिएको छ। तर अब त्यस्तै गरेर विभिन्न आदिवासी जनजाति समुदाय होइन, दलित अनि मुस्लिम होइन, मधेसी समुदायकोहरू सहभागिताको कुराहरू जुन संविधानमा उल्लेख भए बमोजिम चाहिँ आएको छैन।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ, हाम्रो साथमा रहनुहोला। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, पुनः हामी गोलटकमा आएका छौँ र आज हामीले विशेष गरी राजनीतिक विषयमा चर्चा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। भर्खरै मात्र नेपालमा प्रतिनिधि सभाको चुनाव सम्पन्न भयो। चुनाव भइसकेपछि पछाडि परेका समुदायहरूको प्रतिनिधित्व कस्तो भइरहेको छ र अहिलेसम्म आदिवासी जनजाति लगायत पछाडि परेका समुदायहरू किन नेतृत्वमा आउन सकिरहेको छैन लगायतका विषयमा संवाद गरिरहेका छौँ। हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोल्टा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो पटक चाहिँ नेपालमा पछाडि परेका समुदायहरूको चाहिँ महिलाहरूको अवस्था कस्तो देख्नुहुन्छ त राजनीतिमा?
त्यसमा अलिकति परिवर्तन त आएकै छ होइन।
जस्तै अनुहार मात्रै देखिएको छ कि त्यहाँ, जस्तै भनौँ न प्रतिनिधि सभामा या चुनावमा जनजातिको अनुहार देखाएला, दलितका अनुहार देखाएला, मुस्लिमका देखाइएला, तर क्षमता कतिको छ, कस्तो खालको व्यक्ति लगिएको छ भन्ने कुरा गरेको के
एकदमै न्यून सहभागिता देखाइएको छ, न्यून सहभागिता गराइएको छ।
त्यस्तो लाग्छ यहाँलाई? अहिले पनि त्यस्तो छ।
जति प्रतिशतमा हुनुपर्ने त्यति भइरहेको छैन होइन। तपाईँको प्रतिशतको हेर्ने हो भने अब प्रतिशत ब्राह्मण 12%, अब छेत्री 17% छन् होइन, अनि ठकुरी 1 पोइन्ट समथिङ प्रतिशत रहेछ। त्यसले गर्दा जम्मा 30% आर्यन समुदाय भनेर आउँछ होइन। अनि त्यसमा 35% चाहिँ जनजाति, आदिवासी जनजातिको प्रतिशत छ होइन। अब त्यसले गर्दाखेरि अब प्रतिशतको हिसाबले त धेरै आउनुपर्ने हो नि त लिडरसिपमा अगाडि होइन।
त्यही त।
अब त्यो चुनावमा प्रत्यक्षमा लड्ने बेलामा नि त्यो उम्मेदवारी कसरी दिइयो होइन,
टिकटै पाउन गाह्रो छ।
टिकट दिन पनि अब त्यहाँ विभिन्न के के होला होइन, व्यवस्था अब अवस्था होइन होला, अब त्यो पनि कुरा छ।
त्यही त।
अनि अब अर्को कुरा चाहिँ तपाईँको अब समानुपातिकमा पनि त्यति समेटेको देखिएन होइन। समानुपातिकमा पनि अब ठुल्ठुला पार्टीहरूले पनि समानुपातिकमा पनि अब ऊ देखिएन, त्यति समावेश गरेको देखिएन क्या,
त्यही त, सबै हुने खाने र अब सम्पन्न व्यक्तिको त देखियो भनेर चाहिँ अहिले चाहिँ आलोचना भइरहेको छ नि त मिडियामा होइन, सामाजिक सञ्जालमा देखिएको छ नि त।
देखियो, हो भइरहेको छ, हो त्यो एउटा पार्टीले मात्रै, नाम नभनौँ तपाईँहरूलाई स्पष्ट हुन्छ, म कुनै पार्टी विशेषको नाम लिएर भन्न चाहन्न होइन। एउटा पार्टीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ समानुपातिकमा देखिएको कुरा चाहिँ अब 8-10 हजार कति आएको छ मधेसबाट समानुपातिकमा, त्यहाँबाट एउटा महिला मधेसी महिलाले दिइदियो क्या होइन, मुस्लिम महिलालाई, मधेसी महिलालाई दियो। त्यस्तै कर्णालीबाट 10-12 हजार भोट आएको छ जम्मा समानुपातिकमा, त्यहाँबाट कर्णाली प्रदेशमा एकजना कर्णालीको मान्छे दियो क्या होइन। त्यसरी सबैलाई समेटेर लगेको चाहिँ पाएँ क्या त्यो पार्टीमा चाहिँ होइन।
त्यही त, केही केही पार्टीले फेरि अब त्यही यहीँ काठमाडौँको व्यक्तिलाई चाहिँ बढी हालिएको अवस्था छ, एउटै समुदायको व्यक्तिलाई पनि हालेर गरिएको छ।
एउटै समुदायको धेरै आएको अवस्था छ। त्यसकारण जनताको भोटको मूल्याङ्कन चाहिँ सही भइरहेको छैन। जनताले चाहिँ एउटा होइन अब यी पुरानाहरूले गरेनन् नयाँले गर्छन् भनेर विश्वास गरेर नयाँलाई जुन एउटा होइन विश्वास गरेर आफ्नो मत दिए होइन, तर त्यो दिँदाखेरि चाहिँ उनीहरूको मतदानको चाहिँ त्यति कदर भए जस्तो लागेन। किनभने जतिले जुन जुन ठाउँबाट मतदान गरेका छन् नि त्यहाँको प्रतिनिधित्व खै त होइन, प्रतिनिधित्व देखिन्न।
त्यही त, भोट चाहिँ फेरि त्यहीबाट धेरै दिइरहेछन्।
हेर्नुहोस् दिइरहेछ होइन। तपाईँको अब कति 35%, 35% जनजाति छ। अब 35% जनजातिले भोट हालेपछि कति 35% त उसको सिट हुनु परेन, त्यो देखिएन के होइन। त्यस्तै गरी अब अरू समुदाय, दलित समुदायमा पनि उहाँहरूको जति प्रतिशत आउनु पर्ने थियो त्यो देखिएन होइन। यहाँले भन्नुभयो, अघि नै भन्नुभयो जस्तो विश्वकर्माहरू चाहिँ अगाडि आएको देखियो भन्ने खालको कुरा गर्नुभयो होइन। अब उहाँहरू दलित समुदायमा चाहिँ सबै जातबाट चाहिँ सबैबाट चाहिँ प्रतिनिधित्व गराउनु पर्थ्यो नि त होइन। त्यस्तै गरी मधेसी समुदायबाट पनि गर्नु पर्थ्यो, त्यो देखिएन। अब हाम्रो मगरहरूको पनि भोट त हामी कति करिब करिब 18 देखि 20 लाख मगरहरू छौँ होइन। 18 देखि 20 लाख मगरले त भोट हालेको छ त, खै त्यो भोटको मूल्याङ्कन? अब त्यो कुरा हामीमा चेतना आउँछ कि आउँदैन? त्यो कुरा विचार गर्ने हो कि होइन? मननयोग्य हो कि होइन?
अब अहिले चाहिँ यो चुनावमा होइन भोट ब्याङ्कको रूपमा मगरलाई, पछाडि परेका समुदाय, दलित, मुस्लिम सबैलाई चाहिँ प्रयोग गरियो, कर्णाली प्रदेशका जनतालाई प्रयोग गरियो।
हजुर
तर विभिन्न जाति सङ्घ संस्थाहरू छन् जसले चाहिँ ती समुदायलाई चाहिँ माथि बढाउनको लागि हरेक अब राज्यको तह र तब्कामा पुर्याउनको लागि, जस्तै मगर सङ्घ छ, अब यतातिर तामाङ सङ्घदेखि लिएर चाहिँ यहाँ नेवा सङ्घ होइन, अब थुप्रै आदिवासी जनजाति सङ्घ छ, राष्ट्रिय आदिवासी महिला सङ्घ छ।
हजुर
उहाँहरूको भूमिका र दायित्व खै त? उहाँहरूले त राजनीति क्षेत्रसम्म पुग्न त केही गर्नु त पर्थ्यो नि त होइन?
हो पर्थ्यो नि, हो नि, हो।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
उहाँहरूले आफ्नो ठाउँबाट त गर्नु पऱ्यो नि त प्रयास होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिले जस्तो म प्रहरीमै हुँदा पनि तपाईँलाई सानो अनुभव भनौँ है त, अनि हुँदा पनि के भनिन्थ्यो भने म चाहिँ एउटा आदिवासी जनजाति पनि हुँ, एउटा मगर महिला पनि हुँ होइन, मगर समुदाय पनि हुँ भन्दाखेरि अब महिला पनि हुँ होइन।
हजुर।
त्यस हिसाबले मैले हरेक कोणबाट मैले आफ्नो
त्यहाँदेखि एउटा सशक्त रूपमा चाहिँ काम गर्न सक्ने एउटा त्यस्तो व्यक्ति हुनुहुन्थ्यो नि त हजुर त।
कुराहरू म हरेक तरहले, म एउटा पुलिस अफिसर मात्रै होइन कि मैले हरेक तरहले चाहिँ मैले त्यो दृष्टिकोणहरू राख्न म आफूलाई त्यति बेला म आफूलाई सक्षम ठान्थेँ क्या। त्यसो गर्दाखेरि कति अब जनजातिको कुरा गरिन्थ्यो होइन, अब मगर समुदायमा गएपछि मगर समुदायका चेतनाका कुराहरू गरिन्थ्यो होइन। त्यस्तै गरी महिलाका कुरा गर्ने त स्वाभाविकै थिँदै थियो होइन। त्यस्तो बेलामा के भन्थ्यो भने हाम्रा साथीहरूले, हाम्रै जनजाति साथीहरूले, मगर समुदायकै साथीहरूले, विभागभित्रै भएका मान्छेहरूले के भन्थ्यो, आदिवासी जनजातिको कुरा नगर है यहाँ भन्नुहुन्थ्यो, भन्थे होइन। त्यस्तै गरी मगरहरूको कुरा धेरै नगर है भन्ने, त्यस्तो डराउने के, अनि महिलाको कुरा धेरै नगर्नु यस्तो खालको के, किन डराउने होइन, डराएर किन डराउने, हद गए जागिर जाला रे, जागिर जान्छ भने किन डराउने। त्यस्तै उहाँहरू पनि राजनीति गर्न जानुहुन्छ भने जागिर खान जाने कि सांसद मात्रै हुन जाने कि उहाँको त्यो कुनै उहाँको एउटा कमिटीमा बस्न मात्रै जाने कि सिङ्गो समुदायको प्रतिनिधित्व गरेर के गर्नको लागि जाने उहाँहरू होइन। मलाई त त्यस्तो लाग्छ, त्यसो उहाँहरू खालि जागिर खान मात्रै जाने जस्तो के होइन। त्यस्तो अब त्यो होइन नि त। गलत कुरालाई त हामीले जहिले पनि गलत कुरा गलत हो, यो पक्ष गलत हो, यहाँ चाहिँ पार्टीको अथवा पार्टी नेतृत्वको दृष्टिकोण पुगेको छैन है भन्ने हिम्मत त राख्नु पर्यो नि त। आफ्नो लागि त मैले अघि नै भनिहालेँ, एउटा जनावर पनि बाँच्या हुन्छ कि आफ्नो लागि त होइन, उसले पनि खाइरहेको हुन्छ, उसले पनि सबै आफ्नो क्रियाकर्महरू गरिरहेको हुन्छ होइन।
त्यही त।
तर एउटा समाजको लागि बाँच्ने हो, समाजको लागि गर्ने हो भने त समाजको लागि बोल्नु पनि पर्यो नि। आवाजविहीनहरूको लागि आवाजविहीनहरूको आवाज उठाउनु पर्यो नि त। प्रतिनिधित्व गरेर जाँदाखेरि त होइन, त्यो हो के कुरा। मैले भन्छु अब हाम्रो मगरहरू 7% छन्, अब प्रतिनिधित्वको हिसाबले कति छ त? अब तपाईँ 20 लाख जनता छ हाम्रो मगरहरू होइन, 20 लाख जनताले त भोट त हालेछ नि त, खै त्यो भोटको मूल्याङ्कन होइन? 35% आदिवासी जनजाति छन्, तिनीहरूको खै त मूल्याङ्कन भएको भोटको? अनि यसरी नै कति वर्षसम्म जाने? यसरी नै हामी चाहिँ हाम्रा पुस्ताहरूलाई अब आउने, हामीले यो हाम्रा बाबुबाजेका पुस्ताले हामीलाई यस्तो खालको नेपाल छोडेर स्थिति छोडेर जानुभयो, अब हामीले पनि त्यस्तै खालको स्थिति त हाम्रो छोरा नातिहरू पनातिहरूलाई छोड्दै जाने हो र? सुधार त आउनु परेन र अवस्थामा होइन भन्नुहोस् न। एउटा समाज, एउटा राज्यको एउटा हामी जनता भएपछि त्यो राज्यमा पूर्ण हक अधिकार उपभोग गर्दै अगाडि बढ्न पाउनु पर्यो नि त, होइन? त्यस्तो लाग्छ मलाई चाहिँ है।
अब कि त अब संस्थाहरू गठन नगर्नु पर्यो, गठन गरिसकेपछि त आफ्नो भाषा धर्म संस्कृति हुँदै राज्यको तह र तब्कामा पुग्नुपर्छ है भनेर त्यो गठन गरिएको हो नि त, होइन?
हजुर, हो हो,
त्यो गठन गरिसकेपछि त केही न केही त उपलब्धि त हुनु पर्यो नि त, होइन?
हुन पर्यो, हुनु पर्यो,
उपलब्धि पनि अब देखिएको छैन। अझै राजनीतिक भागबन्डाका त्यस्तो खालको देखिन्छ कि परिवेशहरू, होइन?
देखिन्छ, हो हो,
यस्तो खालको परिवेशले गर्दाखेरि चाहिँ अहिले पनि अब राज्यको तह र तब्कामा पुग्न नसकिरहेको अवस्था छ, होइन? अब यो अवस्थामा चाहिँ साँच्चै नै अबको दिनमा, आउने दिनमा चाहिँ आदिवासी जनजाति, पछाडि परेका समुदाय, चाहे कर्णाली प्रदेशका जनता होस् या जहाँका भनौँ न, जो चाहिँ राज्यको मूल तहमा आउन सक्नु भएको छैन, नेतृत्वमा आउन सक्नु भएको छैन, अब के गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिनिधित्व हुन सक्छ त?
हजुर,
यदि साँच्चै नै समावेशी समानुपातिमा लग्नको लागि त त्यस्तै क्यापेबल व्यक्ति लग्नु पर्यो नि त।
सक्षम मान्छेलाई मात्रै लानु पर्यो नि त, होइन?
त्यही त,
जस्तो अब सक्षम यस मेन भनिदिन्छ क्या, अब यस वुमन पनि भन्नु लागिसक्यो, यस वुमन भनौँ न है, यसमेनलाई यसमेन यसमेन भनिन्छ क्या।
त्यही त, त्यही त,
अब यसमेन भन्दाखेरि अब
त्यही त। संसद भवनमा लगाएर त्यहाँबाट बेइज्जती गराइदिन्छ फेरि।
जागिरको दौरानमा पनि हाकिमले जे भने पनि यस यस भन्ने होइन, अब कालोलाई सेतो हो भने सेतो हो भन्ने नि होइन, यसमेनहरू हो भन्छन् नि, त्यस्तै छ यसमेन अथवा यस वुमन होइन, यस वुमन पनि भइसक्यो है।
त्यही त, कहिलेसम्म यस्तो बन्ने कि परिवर्तन कसरी गर्न सकिन्छ अब, होइन?
परिवर्तन ल्याउन सक्न सक्षम हो हो हो।
धावा बोल्नु पर्यो नि त। अब विभिन्न महासङ्घहरू छन्, होइन? आदिवासी जनजातिलाई माथि नै उठाउनुपर्छ भनेर खडा भएका महासङ्घहरूको भूमिका के हुन्छ, उहाँहरूको दायित्व जिम्मेवारी के हो, खबरदारी के हो उहाँहरूको?
त्यो खालि उहाँ चाहिँ अब म व्यक्ति विशेषलाई के पनि भन्न चाहन्न, समग्र रूपमा भन्नुपर्दा जसलाई चाहिँ उहाँहरूले एउटा पार्टीको भनौँ न पार्टीको निर्देशन अनुसार काम गर्नेहरूलाई मात्रै लानुहुन्छ नि त उहाँहरूले फेरि होइन, पार्टीको निर्देशनमा जसले काम गर्छ त्यो मात्रै लग्या हुन्छ। अनि उनीहरूले जनजातिको कुरा होइन, पीडितको कुरा त बोल्दैन नि त होइन।
त्यही त।
अब त्यो बोलेपछि फेरि पार्टीबाट आउट हुने अथवा आउट पाइराखेको पद अध्यक्ष के हुन्छ होइन, त्यो पदहरू राजनीतिक नियुक्तिहरू पनि नपाउने डर हुन्छ होइन। त्यसले गर्दाखेरि पनि अब मान्छेहरूलाई अब त्यो पद जाला भनेर पनि डराउने खालको पनि हुन्छ होइन। अब पदको जबसम्म पदको लोभ गर्छन् नि ती मान्छे बोल्न सक्दैनन् त्यहाँ गएर। त्यो कि त्यो तपाईँको जनजातिको प्रतिनिधित्व गरेर त्यहाँ पुऱ्याए पनि उसले पदको लोभ जबसम्म गर्छ नि, मेरो सांसद पद जान्छ कि भोलि कुनै मन्त्री बनाइदिनु बन्छन् होला होइन, मन्त्री हुन्छन् होला, फेरि त्यो मन्त्री पदै जान्छ कि भनेर उनीहरू बोल्दैनन् क्या त्यहाँ पुगेपछि। अब त्यो अलिक च्यालेन्जिङ खालको मान्छेहरू जानुपर्छ होइन। मलाई सांसद पद गयो नि म ऊ छैन, मतलब छैन, मेरो मन्त्री पद गए पनि मतलब छैन, पुग्न पर्यो, मैले बोल्नु पर्यो, मेरो समग्र मैले प्रतिनिधित्व गर्दै एउटा समुदायको प्रतिनिधित्व गर्दै गएको छु भने त्यसको बारेमा मैले कुरा राख्नु पर्यो, उहाँहरूको हक अधिकारको लागि मैले बोल्नु पर्यो होइन।
तर मेरो एजेन्डा चाहिँ पुग्नु पर्यो त्यहाँ।
राज्यले दिने जुन सबै खालका होइन एउटा सबै खालका सुविधाहरूको लागि मैले बोल्नु पर्यो भनेर बोल्न सक्ने मान्छे पुग्नु पर्यो क्या त्यहाँ गएर। खालि त्यो एउटा मूर्ति राखिदिएर त कामै भएन त।
अब नेपालको राजनीतिमा भनौँ न, अब हिजो चाहिँ सरकारमा चाहिँ भनौँ न बुढापाकाले चलाए, अब उहाँहरूले चाहिँ केही परिवर्तन गरेन, अब युवा जमातहरू आउनुपर्छ भनेर वात्तै अहिले चाहिँ नयाँ पार्टी लगायतका युवाहरू चाहिँ अहिले संसदमा देखिने अनुहार देखिन लागेको छ कि।
हजुर।
भनेपछि यहाँलाई के लाग्छ, साँच्चै नै अब हिजोको बुढापाकाले गर्नै नसकेको हो र पुराना पार्टीले गर्नै नसकेको हो र अब नयाँ पार्टीले चाहिँ के आमूल परिवर्तन, अब जस्तै उहाँहरूले राख्नुभएको सुशासन होइन, रोजगारका कुरा छन्, भ्रष्टाचार अन्त्य गर्छु भन्ने कुरा छ, यो विषयमा चाहिँ नयाँ पार्टीप्रति अहिलेको जुन सरकारमा जान गइराख्नु भएको छ उहाँहरूप्रति यहाँको चाहिँ विश्वास कति लाग्छ यहाँलाई चाहिँ?
यस्तो हेर्नुहोस्, अब पुरानो पार्टीले गर्न सकेको अनि पुरानो पार्टीले गर्न सकेको नसकेको भन्नुभन्दा पनि उहाँहरूले एउटा इतिहास त बनाउनु भयो नि त होइन।
आशाको किरण कति छ उहाँहरूप्रति?
देशलाई गणतन्त्र
त्यही त, त्यत्तिकै यहाँसम्म त आएन होला।
होइन देशमा गणतन्त्र ल्याउनु भयो, नयाँ संविधान बन्यो होइन, देश सङ्घीयतामा गयो होइन, धर्मनिरपेक्षताका कुरा भए, त्यस्तै गरी अब अहिले समावेशिताका कुराहरू पनि आए होइन, धेर थोर आए नि, धेर थोर त आए नि होइन र, नआएको त होइन नि त, केही आएको हो, सुधार भएकै हो होइन।
त्यही त, धर्मनिरपेक्षतामा गएको छ। कहाँबाट आयो त भने त्यति त आएको होइन नि त, होइन? त्यही त, तर खत्तमै भए बुढापाकाले देशै सके भनेर भन्छ त अब।
इतिहासलाई त हामीले मेटाउनु मिल्दैन नि त होइन, इतिहास त बोकेको छ होइन, यो देशले नेपालले एउटा इतिहास त बोकेको छ नि सबै क्षेत्रमा होइन, राजनीतिक क्षेत्रमा पनि आफ्नै इतिहास छ, सामाजिक क्षेत्रमा नि इतिहास छ, आर्थिक क्षेत्रमा नि इतिहास छ, इतिहासलाई त हामीले मेटाउन मिल्दैन नि त होइन। इतिहासलाई त हामीले सम्मान गर्दै होइन, अब त्यस्ता कुनै व्यक्ति विशेष सबै एउटा व्यक्ति नराम्रो हुँदैमा सबै नराम्रो भनेर एउटै डालोमा हाल्न पनि मिल्दैन नि त होइन। त्यो व्यक्ति विशेषमा जानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ के। कुनै व्यक्ति विशेष नराम्रो अथवा नराम्रो छ भने होइन, देशलाई आघात पुर्याइरहेको छ, देशलाई गद्दारी गरेको छ भने त्यो व्यक्ति विशेषमा जानु पर्यो के।
त्यही त,
समग्र एउटा पार्टी नै खराब, त्यो संस्थै खराब चाहिँ भन्न मिलेन के।
त्यही त, पार्टीको संस्था, त्यही त हो, संस्थाको त विधि विधानहरू त घोषणापत्र त कसैको खराब छैन नि, सबैको राम्रो छ, तर त्यही व्यक्तिले चाहिँ खलबलाउने रहेछ।
त्यही संस्थाभित्र पनि त राम्रा मान्छे नि छन् नि त होइन। छैन नि, हो व्यक्तिले गर्दा नै हो र कार्यान्वयन पक्ष चाहिँ फितलो भएको हो होइन।
अब देशको बागडोर चाहिँ युवा जमातमा जान लागिरहेको छ, गइसकेको छ भनौँ न एक खालको चाहिँ आम जनताले चाहिँ अब मत पनि दिइसकेको अवस्था छ।
हजुर हजुर हो हो अवश्य हो
भनेपछि अब युवा जमात होइन, अब अबको सरकारप्रति यहाँको आशाको किरण के छ होइन, यहाँले चाहिँ सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
होइन। अब यो इतिहासलाई सम्मान गर्दै होइन, सम्मान गर्दै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई होइन। नेपालको अस्तित्व इतिहास मेट्नु हुँदैन होइन।
इतिहासलाई मेटेर चाहिँ मेटिन्न नि त होइन।
नेपालको अस्तित्वलाई अझै मजबुत बनाउनु पर्छ। विश्वमा चाहिँ नेपालको नक्सा चाहिँ रहिरहोस्, कसरी राख्न सकिन्छ होइन। म बीबी शाहले भने जस्तो होइन, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने उहाँले कविता लेख्नु भएको जस्तै होइन, हामी जतिजना कति शहीदहरू मरेर गए नि त होइन, कति शहीदहरू मरे, कति नेताहरू मरे होइन,
बाँचिरहोस्। यही जेनजी आन्दोलनमा 76 जनाको चाहिँ होइन उहाँ रगतको बलिदानीको पहिचान हुनु पर्यो।
76 जनाको ज्यान दियो, ज्यान गयो होइन, पहिचान हुनु पर्यो। त्यसकारण यो देश चाहिँ रहनु पर्यो। देश राख्ने, कसरी राख्ने र कसरी विकास गर्ने भनेर अहिले नयाँ नेतृत्वले चाहिँ त्यो विचार गर्नुपर्ने हुन्छ होइन। कुनै पनि आफ्नो स्वार्थमा होइन देशलाई आघात हुने कामहरू चाहिँ कतैबाट नहोस् भन्ने मेरो एउटा कामना हो, शुभकामना होइन।
त्यही त,
किनभने देशलाई त पहिला पनि कति नदीनाला बेचेरे, कति के बेचेरे भन्ने आरोप प्रत्यारोप त आइराखेकै हो नि पहिला पनि होइन।
त्यही त, त्यही त। अहिले लिपुलेख अब होला चाहिँ अब हाम्रो नक्सामा छ, तर अहिले कसले युज गरिरहेछ त होइन, देखिरहेको छ नि त होइन।
हो हो त्यो छ। त्यसकारण चाहिँ देशलाई चाहिँ बचाउनु पर्यो होइन। हामी नेपाली, नेपाल र नेपालीको अस्तित्व विश्वमा रहिरहन पर्यो, हाम्रो इतिहास हाम्रो रहिरहन पर्यो होइन। अब त्यो कसरी विकासको गति हेर्ने हो भने त अब तपाईँले जसरी अब पहिला पहिला मैले के ट्रेन्ड देख्थेँ भने पहिला पहिला हेर्दाखेरि एउटा पार्टीले राम्रै काम सुरुवात गरे पनि क्या, राम्रै कामको एउटा कुनै पुल बनाउन सुरुवात गरिरहेछ भने अर्को पार्टी आएर त्यो पुल भत्काएर अब विरोध गर्नै पर्ने क्या होइन, त्यसलाई डाउनै गर्ने, त्यो कम्प्लिट गर्नै नदिने क्या।
त्यसलाई डाउन नै गरिदिने है जस्तो नै।
त्यो त देश विकासको कुरा हो नि त होइन, जनतालाई सुविधा दिने कुरा हो नि त। कुनै कुनै पार्टीले चाहिँ आधा पुल बनाएको छ भने त्यो अर्को पार्टी आएपछि, अर्को सरकार आएपछि त्यसलाई पुरा पुल बनाउनु पऱ्यो नि त होइन। त्यो हुँदैन क्या, त्यो देखिन्छ क्या, ए यो पार्टीले सुरु गरेको यसको काम किन गर्ने भन्ने अर्कोतिर लाग्ने होइन। एउटा पुल बनाउनु लाग्छ भने अर्को बनाउने, एउटा बाटो बनाउनु लाग्छ भने अर्को बाटो बनाइदिने होइन। यस्तो कुराहरू चाहिँ देखिन्थ्यो क्या। अनि त्यो कुराहरू हुनु भएन, जनतालाई धोका दिने काम चाहिँ गर्नु भएन कसैले पनि होइन।
त्यही त।
अब अहिले जनताले यति विश्वास गरेर होइन, युवाहरूलाई विश्वास गरेर देश सुम्पेको छ भन्छु म चाहिँ होइन, सुम्पेको छ। उहाँहरूले चाहिँ यो देशलाई चाहिँ एकदम अहिले संविधानमा उल्लेख भए बमोजिमका समानुपातिकका कुराहरूलाई मध्यनजर राखेर होइन, अक्षरशः पालना गर्दै होइन, खालि ब्ल्याक एन्ड व्हाइटमा मात्रै होइन के, त्यो ब्ल्याक एन्ड व्हाइटमा मात्रै भएर यहाँ लेखिया थियो लेखिया छ भन्ने मात्रै होइन, के लेखिया छ त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो होइन। सबै कुरामा चाहिँ त्यो कार्यान्वयन भएर अगाडि बढ्नु पर्यो। अनि त्यो त जनताले हेरिराखेको हुन्छ नि त होइन, त्यो मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्दैछ नि त, बुझिरहेको छ नि त होइन।
त्यही त, त्यही त, उहाँलाई
त्यसकारण चाहिँ भन्ने मन्त्रीमण्डलमा पनि त्यो सबैको प्रतिनिधित्व हुनु पर्यो क्या। अब एउटा उसले भने कविता, कविले भने जस्तो मै खाउँ मै लाउँ सुख सहेला मै गरौँ भन्ने खालको चाहिँ हुनु भएन क्या।
त्यही त,
त्यो हुँदैन भन्ने लाग्छ है मलाई चाहिँ, त्यो हुँदैन होला।
त्यही त।
अहिले अब नयाँ नेतृत्वहरूले चाहिँ त्यो विशेष ध्यान दिनुहुन्छ होला भन्ने लाग्छ, विश्वास लाग्छ।
अब नेपालमा विभिन्न परिवर्तन, आमूल परिवर्तन आए, तर पनि राज्यदेखि पछि परेका, जसलाई चाहिँ पछि पारियो, आदिवासी जनजाति, दलित, मुस्लिम, अल्पसङ्ख्यक, कर्णाली प्रदेशका जनताहरू अहिले पनि जहाँको तै छ कि उहाँहरूलाई राज्यको मूल तहमा ल्याउनको लागि यहाँले विभिन्न खालका कुराहरू पनि राख्नुभयो, अहिले पनि आउन सक्नु भएको छैन।
हजुर
अब पनि ढिलाइ गरिनु उहाँको प्रतिनिधित्व कहिले हुने, उहाँहरूको रोजीरोटी कहिले सुरक्षित हुने भन्ने छ नि त।
हो
अनि उहाँ ती समुदायलाई यहाँले के भन्न चाहनुहुन्छ र उहाँहरूलाई चाहिँ राज्यको हरेक तह र तब्कामा पुर्याउनको लागि चाहिँ यहाँले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब मैले बाहिर बसेर हेर्दाखेरि बाहिर पनि केही अनुभव छ होइन, विभिन्न युएन मिसनमा नि गइयो होइन, विभिन्न अब अमेरिका पनि जाने आउने क्रममै छु।
त्यही त।
अब अलिकति नजिकबाट निहालेर हेर्दाखेरि कस्तो छ भने एउटा न्यून वर्गको मान्छेहरूलाई चाहिँ धेरै नै उकास्ने कामहरू सरकारले गर्दो रहेछ क्या अरू देशमा, विकसित देशहरूमा होइन, उकास्ने काम चाहिँ धेरै गर्दो रहेछ क्या। त्यहाँ कोही पनि भोका नाङ्गा र बेघर बस्न नपर्ने अवस्था र औषधि उपचार नपाएर मर्न पर्ने अवस्था चाहिँ हुँदो रहेछ क्या विकसित राष्ट्रहरूको अवस्था हेर्ने भने होइन।
हजुर,
त्यो कुरा चाहिँ विशेष नयाँ सरकारले ध्यान दिनुपर्छ। एउटा औषधि उपचार नपाएर कुनै पनि जनताले ज्यान फाल्न नपरोस् होइन, जनताको ज्यान जाने अवस्था नहोस् होइन, नाङ्गै बस्न नपरोस् होइन, उनीहरूले खान नपाएर भुकमरी युक्त अवस्थामा घरमा बस्न नपरोस् होइन।
हो,
त्यो कुरा न्यून स्तरको निम्न वर्गको मान्छेहरूलाई चाहिँ हेर्नुपर्ने अति आवश्यक हुन्छ क्या।
त्यही त, आधारभूत सेवा र सुविधा दिनु पर्यो।
अब दिन अति आवश्यक, घाँस बाँस कपासको चाहिँ व्यवस्था गरिदिनु पऱ्यो क्या, अति नै आवश्यक छ कि त्यो चाहिँ। त्यो भयो भने, किनभने एउटा के भने एउटा स्वस्थ जनता भयो भने नि अनि देश स्वस्थ हुन्छ होइन।
हो।
स्वस्थ जनता भएपछि के हुन्छ, उसको दिमाग पनि स्वस्थ हुन्छ होइन। स्वस्थ भएपछि अनि त्यसपछि देशलाई के हुन्छ, योगदान पुर्याउन सक्छ होइन। अब आफै अस्वस्थ छ, अस्वस्थ मान्छेको दिमाग पनि अस्वस्थ हुन्छ अनि चाहेर नि उसले काम गर्न सक्दैन।
हो, उसले चाहेर नि काम गर्न सक्दैन नि।
अब भोको पेटले कहाँ काम गर्न सक्छ, उसलाई रोग लागिसकेका हुन्छ अनि देशलाई के योगदान दिन सक्छ होइन। त्यसकारण त्यस्ता वर्गलाई चाहिँ समेट्नुपर्छ, समेट्ने खालको योजनाहरू ल्याउनुपर्छ जस्तो लाग्छ। तर पहिला पहिलाको सरकारहरूले नल्याएका त होइनन्, ल्याएका थिए होइन। तर कस्तो छ भने खालि आफ्नै कार्यकर्ताहरूलाई दिँदै ठिक हुन्छ कि, नातावाद कृपावाद अनि त्यसपछि आफ्नो कार्यकर्ता होइन।
विचारवाद।
जनता भनेको कार्यकर्ता आफ्नो पार्टीको कार्यकर्ता होस् नहोस्, तर एउटा जनतालाई समान ढङ्गले व्यवहार गर्नु पर्यो नि त। त्यो हेरिन्छ के, त्यो मेरो कार्यकर्ता हो कि होइन, त्यसको आँखा कस्तो छ, त्यसको नाक कस्तो छ। यसरी चाहिँ कुनै पनि राहत वितरण गर्ने क्रममा पनि त्यो कुराहरू मैले ग्रासरुट लेभल मान्छेको कुराहरूमा म गाउँ गाउँ जाँदा पनि मैले सुनेको हुन्छु क्या, उहाँहरूले सेयर गर्नुहुन्छ क्या, नाक हेरिन्छ, आँखा हेरिन्छ, ऊ कार्यकर्ता हो कि होइन त्यस्तो हेरिन्छ होइन। कुनै पनि राहत वितरण गर्न गयो भने उसको सबै नाक मुख आँखा ऊ हाम्रो पार्टीको कार्यकर्ता हो कि होइन त्यसरी हेरेर वितरण गरिन्छ अरे क्या, गरिन्थ्यो अरे क्या। त्यो कुरा चाहिँ हुनु हुँदैन, त्यो कुरा भयो भने एकदम गलत हो। यस्तो कुराहरू चाहिँ जनताले चाहिँ आजदेखि सबैले आफ्नो नोटबुक बनाएर टिपेर राख्नुपर्छ अनि चुनावको दिन हिसाब किताब गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सबै जनताहरू सचेत भएर तपाईँहरू सबैले नोट गरेर राख्नुहोस्, नोटबुक बनाएर राख्नुहोस् र सबैको हिसाब किताब फेरि आउने दिनका चुनावहरूमा तपाईँ हामी सबैले गर्नुपर्छ क्या। कहाँ कहाँ विभेद भएको छ, कहाँ कहाँ के के भएको छ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यसकारण यो कुराहरूमा सचेत हुनुपर्छ जनताहरू, सबै जनता सचेत हुनुपर्छ र समावेशीतालाई विशेष ध्यान दिइयोस् होइन, सक्षम मान्छेहरू पुगुन् होइन। त्यो चाहिँ म विशेष जोड दिन चाहन्छु र यो देशको मुहार एकदम फेरिएको हेर्न पाइयोस्, जनता सुखी भएको, खुसी भएको,
त्यही त। नेपालमा बसौँ बसौँ लाग्ने समय आओस् होइन।
सबै नेपालीहरू फर्केर आएर आफ्नै देशमा रोजगारी गरून् न होइन, आफ्नै रोजगारी पाउन्, भ्रमणको लागि मात्रै जाने।
त्यही त, विदेश जाँदा भ्रमणको लागि मात्रै जाने होइन, सट्ट फेरि आइआउने।
यति राम्रो सुन्दर देश छ, हेर्नुहोस् मैले कति देश 30-35वटा देश घुमिसकेँ, हाम्रो देश जस्तो सुन्दर देश चाहिँ कहीँ पनि छैन। हाम्रो देश यति सुन्दर छ, यति तपाईँको हावापानी सबै यति अनुकूल छ होइन। अरू देशमा हेर्नुहोस् 6 महिना हिउँ पर्छ, 8 महिना हिउँ पर्छ, ल हेर्नुहोस् त्यस्तो देशमा पनि मान्छेहरू बसेका छन्, त्यस्तो देशमा पनि मान्छे विकास गरेका छन् भनेदेखि हाम्रो त 12 महिना उब्जनी हुन्छ यहाँ, हामी किन गर्दैनौँ? गर्नु पर्यो। त्यो वातावरण सिर्जना सरकारले गर्नु पर्यो। मैले एउटा अनुभव तपाईँलाई फेरि सेयर गर्छु। मैले अमेरिका बस्दाखेरि अलि अनुभव गरेको, म चाहिँ अलिकति विशेष ध्यान दिएरै हेर्छु क्या। कृषिको कुरा गर्दाखेरि त्यहाँ कस्तो रहेछ भने हामीले कृषि मात्रै आफ्नो जमिनमा उत्पादन गरिदिनुपर्छ क्या, सरकारले उठाएर लगिदिने क्या, उठाएर लगिदिने, अब बेचबिखन गर्ने, उनीहरूको त हामीले आफ्नो मूल्य पाए क्या। त्यो अवस्था हुनु पर्यो क्या, त्यो अवस्था हुनु पर्यो क्या।
त्यस्तो बजार व्यवस्था हेर्नु त।
हामी त बजार नपाएर के हुन्छ त, हामीले त गोलभेडाहरू बजारभरि बाटोभरि फाँकेको देखेका छौँ, दुधहरू ट्याङ्करका ट्याङ्कर पोखाएका देखाएको छौँ होइन।
त्यही त,
अब बाहिरबाट अरू अरू देशबाट चाहिँ आयात गरिरहेको हुन्छ होइन, आयात गरिरहेको हुन्छ नि, तर आफ्नो देशको चाहिँ बिक्री वितरण नभएको यस्तो यस्तो कुराहरू छ क्या।
त्यही त, निर्णय छैन।
यस्तो प्रवृत्तिको चाहिँ अन्त हुनु पर्यो। हाम्रो किसानहरूलाई विशेष प्रोत्साहन गर्नु पर्यो।
यहाँको महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मलाई पनि यो गोल मिडियामा जुन यो कार्यक्रममा बोलाएर मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि आफ्नो समसामयिक कुराहरूमा केही आफ्नो कुराहरू राख्ने, आफ्नो विचार राख्ने मौका दिनुभयो।
समुद्र पारीबाट आएर होइन,
समुद्र पारी आउने जाने चाहिँ गर्छु, उतै त हुन्न म होइन, अब परिवार उतै भएको भएर कहिले उता बस्छु कहिले यता बस्छु होइन, आउने जाने गर्छु।
अमेरिकाबाट आएर
तर देशको चिन्ता धेरै लाग्छ होइन, देशमै बसेर केही गरौँ भन्ने चाहिँ लाग्छ, तर गरिराखे पनि छ, समाजसेवाको कार्यमा सक्रिय नै भइरहेको हुन्छु होइन। अब देशलाई दुखेको बेला आफूलाई दुख्छ होइन, आउँछु।
हो,
अनि अब समयमा देशले आवश्यक ठान्यो भने म नआउने, हामी नेपालीहरू नआउने त कुरै भने हामी नागरिक हौँ नि त, त्यो आउनु पऱ्यो नि त, आउनु पऱ्यो, सेवा गर्नु पऱ्यो होइन भन्ने लाग्छ।
जति बेला पनि तँ आउनुहुन्छ।
जुन एउटा मौका दिनुभयो त्यसको लागि, आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले गोल मिडिया मार्फत गोलटक कार्यक्रममा आजको विषय विशेष गरी राजनीतिक क्षेत्रमा राज्यदेखि पछि परेका व्यक्तिहरूको चाहिँ एउटा भूमिका मात्र नभएर नेतृत्वमा किन आउन सकेन, अहिलेसम्म विभिन्न राजनीतिक दलहरूले चाहिँ पछाडि परेका समुदायलाई किन नेतृत्वमा ल्याउन सकेनन्, उहाँहरूको सेवा सुविधादेखि लिएर उहाँहरूले गर्नुपर्ने भूमिकामा कहाँ चुके लगायतका विषयमा आज हामीले चर्काचर्की बहस गर्यौँ। दर्शकवृन्द, आजका अतिथिज्यू हुनुहुन्थ्यो पूर्व डिआइजी तथा आदिवासी जनजाति अभियन्ता अधिकारकर्मी र मगर भेजा नेपालका अध्यक्ष हुनुहुन्थ्यो पार्वती थापा मगरज्यू। उहाँसँग हामीले छलफल गऱ्यौँ। पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।